Welcome back to my channel Learn with Sis. आज पनि फेरि सबैलाई नमस्कार। मैले ग्रुप सी फेरि लिएर आएको छु। पिबिबिएन फर्स्ट इयरले गर्नुभएको थेराप्युटिक डाइट एकदमै इम्पोर्टेन्ट हो, हेर्नु होला है त।
म्याम, नमस्कार सबैजनालाई। मेरो नाम पूजा गौतम, म चाहिँ पिबिएनएस फर्स्ट इयरबाट हो र आज हाम्रो न्युट्रिसन एक्जिबिसनमा चाहिँ हाम्रो ग्रुप सीबाट चाहिँ हामीले चाहिँ के के कन्टेन्ट ल्याएको छौँ भन्दाखेरि चाहिँ थेरापेटिक डाइटको बारेमा आज डिस्कस गर्छौँ। थेरापेटिक डाइटभित्र पनि हामीले रेनल डाइट, हाइपरटेन्सिभ डाइट र डायबेटिक डाइटको बारेमा लिएर आएको छौँ। साथसाथै RDA of school going children र न्युट्रिसन एसेसमेन्टको बारेमा चाहिँ ल्याउँछौँ। सुरु गर्दाखेरि चाहिँ अब थेरापेटिक डाइट भनेको के हो भनेर चाहिँ म भन्न जाँदैछु। थेरापेटिक डाइट भनेको चाहिँ एउटा यस्तो फर्मुलेटेड डाइट हो जसलाई चाहिँ प्रोफेसनल न्युट्रिसनिस्टहरूले, डाइटिसियनहरू र मेडिकल डक्टरहरूले मात्र बनाउनुहुन्छ एउटा डाइट प्लान, जुन चाहिँ पेसेन्टहरूको चाहिँ न्युट्रिसनलाई चाहिँ रिस्टोर गर्नको लागि अनि मेन्टेन गर्नको लागि चाहिँ फर्मुलेट गरिन्छ। हाम्रो चाहिँ थेरापेटिक डाइट चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ अब भेरियस डिजिज कन्डिसनहरू लागेको छ कुनै पेसेन्टलाई, जस्तै हाइपरटेन्सन, रेनल डिजिजहरू भएको छ भने, डायबिटिज मलेटहरू भएको छ भने चाहिँ उनीहरूलाई चाहिँ के के खानेकुरा खान मिल्छ, के के खानेकुरा खान मिल्दैन भन्नेको तरिकाले चाहिँ एउटा डाइट प्लान चाहिँ बनाइन्छ। र साथसाथै यदि कुनै पेसेन्टहरू अथवा क्लाइन्टहरू चाहिँ ओबिज हुनुहुन्छ भने उहाँहरूलाई क्यालोरी इन्टेकहरू घटाउनको लागि बनाइन्छ भने चाहिँ यदि कुनै पनि क्लाइन्टहरू चाहिँ मालनरिस हुनुहुन्छ अथवा वेट लसहरू भइरहेको छ भने चाहिँ उहाँहरूलाई वेट गेन कसरी गराउने भनेर चाहिँ क्यालोरी इन्टेकको लागि इन्क्रिज गर्नको लागि पनि बनाइन्छ। र यदि कुनै क्लाइन्टहरूलाई चाहिँ यदि फुड इन्टोलरेन्सहरू छ भने अथवा एलर्जीहरू छ भने चाहिँ त्यो फुड सँगसँगै त्यो फुडमा पाइने न्युट्रिसनको अल्टरनेटिभहरूमा के के खान सकिन्छ भन्नेमा पनि बनाउन चाहिँ सकिन्छ हामीले चाहिँ। र हामीले डेली इन्टेकमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको ब्यालेन्स गर्नको लागि पनि डाइटबाट चाहिँ गर्न सकिन्छ। अनि यो थेरापेटिक डाइटमा पनि मेरो आजको पोर्सन चाहिँ रेनल डाइट रहेको छ। रेनल डाइटलाई चाहिँ हामीले अब रेनल डिजिज भएको पेसेन्टहरूलाई चाहिँ हामीले यो डाइटहरू चाहिँ फर्मुलेट गरिन्छ। हामीले यसको सिम्टम्सहरू चाहिँ के हो भनेर चाहिँ मैले लिएर आएको छु। एउटा चाहिँ फ्ल्याङ्क पेन हुनसक्छ पेसेन्टलाई चाहिँ। त्यसपछि चाहिँ अब हामीले रेनल डाइटमा चाहिँ के के खान मिल्छ र के के खाना चाहिँ अभोइड गर्ने भनेर चाहिँ मैले लिएर आएको छु। फुड टु कन्ज्युममा चाहिँ हामीले चाहिँ यो यसमा चाहिँ हामीले खासमा सोडियम र पोटेसियम कम भएको खानेकुराहरू खानुपर्छ। त्यसमध्येमा नै मैले चाहिँ फ्रुट्समा चाहिँ एप्पल र क्यारोट ल्याएको छु। त्यसपछि हामीले सोडियम र पोटेसियमकै कम भएको भेजिटेबल्सहरूमा चाहिँ के के पर्छ भन्दाखेरि पेपर पर्छ, त्यसपछि व्हिट सिरस पर्छ, ग्रिन बिन्स पर्छ, अनि प्रोटिनको लागि चाहिँ एग पनि पर्छ। एग सँगसँगै टोफूहरू पनि खान चाहिँ मिल्छ। यसमा पेसेन्टको लागि चाहिँ ब्रेकफास्टमा के खान मिल्छ, लन्चमा के खान मिल्छ, स्न्याक्समा के खान मिल्छ अनि डिनरमा के के खान मिल्छ भनेर ल्याएको छौँ। ब्रेकफास्टमा चाहिँ हामीले रेनल डाइटको लागि चाहिँ मिल्क र यो के अरे मिल्क र त्यसपछि ओट्स ल्याएको छौँ। त्यसपछि ड्राई नट्सहरू लिएर आएको छौँ यहाँनिर चाहिँ। त्यसपछि लन्चमा चाहिँ हामीले राइस दिन मिल्छ। राइसमा पनि व्हाइट राइस चाहिँ किन ल्यायो भन्दाखेरि व्हाइट राइसमा चाहिँ सोडियम र पोटासियमको रेन्ज चाहिँ ब्राउन राइसभन्दा चाहिँ अलिक कम हुन्छ, त्यही भएर चाहिँ हामीले व्हाइट राइस राखेको छौँ। त्यसपछि साग दिन मिल्यो। सलादहरूमा हामीले क्यारोट्स र अनियनहरू लिएर आएको छौँ। त्यसपछि यहाँनिर क्युकम्बर र के अरे ऱ्याडिसहरू छ, अनि त्यसपछि दाल छ। यो चाहिँ बाफिएको छैन। हजुर, तरकारी, साग, ग्रिन बिन्सहरू पनि खान मिल्छ।
तरकारी।
त्यो चाहिँ मैले अहिले चाहिँ डिनरमा इन्क्लुड गरेको छु। त्यसपछि स्न्याक्समा चाहिँ
ए, अलि यता, यो यताको हो होइन?
हजुर, यताको लिएर आएको छु। त्यसपछि ग्रिन बिन्सहरू, सलाद अनि के अरे प्रोटिनको सोर्समा चाहिँ एग लिएर आएको छु। अनि त्यसपछि चनाहरू पनि छ है। यति नै हो मेरो पोर्सन चाहिँ। अब अरूहरू हाम्रो
श्रेष्ठ, पिबिएनएस फर्स्ट इयर स्टुडेन्ट र म चाहिँ ग्रुप सीबाट। मेरो पोर्सन भनेको चाहिँ therapeutic diet for hypertensive diet हो। फर्स्टमा चाहिँ अब हामीले चाहिँ हाइपरटेन्सन भनेको चाहिँ के हो? हाइपरटेन्सन भनेको चाहिँ अहिले रिसेन्टली देखिरहेको एउटा कमन हेल्थ कन्डिसन हो, जसमा चाहिँ अब हाम्रो बडीको डिफ्रेन्ट अर्गानमा चाहिँ हाम्रो आर्ट्रीले चाहिँ ब्लड सप्लाईहरू गरिरहेको हुन्छ। त्यही आर्ट्रीको भल्भमा चाहिँ जब ब्लड प्रेसर, ब्लड सप्लाई हुँदाखेरि चाहिँ एकदम त्यो न्यारोइङ भएर राम्रोसँग ब्लड सप्लाई हुन पाउँदैन। त्यति बेलामा चाहिँ एकदमै त्यो फोर्सफुल ब्लड सप्लाई हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले हाइपरटेन्सन भनेर चाहिँ भन्छौँ। र हाइपरटेन्सनमा चाहिँ अब नर्मल ब्लड प्रेसर भनेको चाहिँ सिस्टोलिक 120 र डायस्टोलिक चाहिँ 80 मिलिमिटर अफ मर्करी भनेर भन्छौँ। र एकर्डिङ टु अमेरिकन हार्ट एसोसिएसनमा चाहिँ हाइपरटेन्सनलाई चाहिँ चारवटा क्याटेगोरीमा चाहिँ डिटरमाइन गरेको छ। फर्स्टमा अब हाइपरटेन्सनको कजेस भनेको चाहिँ एउटा इन्क्रिजिङ एज अनुसारले पनि अब हाम्रो हार्ट भेसल्स वालहरू चाहिँ न्यारोइङ हुँदै गएको हुन्छ, जसले गर्दाखेरि चाहिँ राम्रोसँग चाहिँ ब्लड सप्लाई हुन पाउँदैन। त्यही कारणले गर्दा पनि हाइपरटेन्सन देखिने भयो। अर्को भनेको चाहिँ फ्यामिली हिस्ट्री अथवा जेनेटिक्सको कारणले गर्दाखेरि पनि देखिन सक्छ। र अर्को भनेको चाहिँ सेडेन्टरी लाइफस्टाइलहरू, अब क्याफिन इन्टेकहरू गर्ने, अनि त्यसपछि क्याफिन। त्यसै गरी अब हाइपरटेन्सन भयो भने चाहिँ हामीलाई के के सिम्टम्सहरू देखिन सक्छ त? फर्स्टमा भनेको चाहिँ chest pain, headache, buzzing अनि फटिग, भमिटिङ र कन्फ्युजन छ, होइन? अब हार्ट भेसल्सबाट चाहिँ अब फोर्सफुल्ली ब्लड सप्लाई भइसकेपछि चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टममा पनि ब्लड फ्लो चाहिँ इन्क्रिज हुने भयो, जसले गर्दाखेरि चाहिँ अब टिस्युहरूमा राम्रोसँग अक्सिजन सप्लाई हुने भएन। अनि त्यसपछि अर्को भनेको चाहिँ अब आर्ट्रीहरू पनि ड्यामेज गराइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ चेस्ट पेनहरू हुने भयो। अनि त्यसपछि इनर इयरलाई पनि ड्यामेज गरेको कारणले चाहिँ हामीले चाहिँ बजिङ र पर्सेप्सन अफ टिङ्लिङ पनि फिल गर्न सक्छौँ।
अनि अब हाइपरटेन्सिभ डाइटमा चाहिँ अब हामीले चाहिँ के के खान सक्छौँ र के के खान सक्दैनौँ त? अब फुड टु इटमा चाहिँ अब ग्रिन लिफी भेजिटेबल्सहरू, ब्रोकाउलीहरू कन्ज्युम गर्न सक्छौँ। अनि त्यसै गरी फ्रुट्समा चाहिँ एप्पल्स अनि बनानाहरू, वाटरमेलनहरू चाहिँ कन्ज्युम गर्न सक्छौँ। ओट, योगर्टहरू पनि कन्ज्युम गर्न सक्छौँ, किन भन्दा ओट्समा चाहिँ अब फाइबर रिच हुन्छ। त्यही कारणले गर्दाखेरि अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो डाइजेसनमा पनि हेल्प हुने भयो। अनि त्यसै गरी ग्रिन ग्रिन बिन्सहरू, पिजहरू अनि आलमोन्ड्स, नट्सहरू र सालमोनहरू चाहिँ कन्ज्युम गर्न सक्छौँ। अब सालमोनमा चाहिँ एउटा गुड सोर्स अफ फ्याट हो, जसमा चाहिँ पोली अनसेचुरेटेड फ्याटी एसिड कन्टेन्ट भएको हुन्छ। त्यसलाई चाहिँ हामीले ओमेगा 3 फ्याटी एसिड पनि भन्छौँ। र फुड टु एभोइडमा चाहिँ मैले चाहिँ साल्टको पिक्चर लिएर आएको छु। साल्टको पिक्चर ल्याएर चाहिँ मैले साल्ट कन्ज्युमै गर्ने होइन भन्ने चाहिँ खोजेको होइन। साल्ट चाहिँ अब नर्मल हेल्दी मान्छेमा चाहिँ 5 ग्राम पर डे चाहिँ कन्ज्युम गर्न सक्छौँ भने अब मेडिकल कन्डिसनहरू जस्तै हाइपोनेट्रिमिया, हाइपरटेन्सन अनि सिकेडीको पेसेन्टहरू हुनुहुन्छ भने चाहिँ साल्ट चाहिँ हामीले Per day चाहिँ कन्ज्युम गर्न मिल्छ।
2 gram.
त्यसै गरी अब डिप फ्राइड फुड्सहरू अनि स्विट्सहरू, पेस्ट्रिज अनि चिप्सहरू, प्याक्ड फुडहरू अनि पिकल्सहरू चाहिँ हामीले रेड मिटहरू चाहिँ कन्ज्युम गर्न मिल्दैन। अर्को भनेको चाहिँ हाइपरटेन्सिभ डाइटमा चाहिँ ड्यास डाइट। ड्यास डाइट भनेको चाहिँ एउटा dietary approach to stop hypertension हो। एउटा अब हामीले कति एमाउन्टमा चाहिँ कुन फुडलाई चाहिँ कति एमाउन्टमा खाने भनेर चाहिँ डिस्क्राइब गरेको छ। त्यसै गरी विट, सिरियल्स र ब्रेड्सलाई चाहिँ हामीले 6 to 8 serving per डेमा चाहिँ कन्ज्युम गर्न सक्छौँ भने भेजिटेबल्स ग्रुपलाई चाहिँ हामीले 4 to 5 serving per day, त्यसै गरी फ्रुट ग्रुपलाई चाहिँ हामीले 4 to 5 serving per day consume गर्न सक्छौँ भने लिन प्रोटिन, एग, फिसहरूलाई चाहिँ हामीले चाहिँ less than six serving per day चाहिँ कन्ज्युम गर्न सक्छौँ। अनि त्यसै गरी मिल्क, योगर्ट अनि चिजलाई चाहिँ हामीले 2 to 3 serving per day चाहिँ कन्ज्युम गर्न सक्छौँ र स्विट्सलाई चाहिँ हामीले less than five serving per week चाहिँ कन्ज्युम गर्न सक्छौँ। र फ्याट र ओइल्सलाई चाहिँ हामीले चाहिँ फ्याट ओइल्सहरूलाई चाहिँ हामीले 2 to 3 serving per day चाहिँ कन्ज्युम गर्न सक्छौँ। अनि मैले चाहिँ अब यही ड्यास डाइट अनुसार नै मैले चाहिँ रियल डिस्प्ले चाहिँ लिएर आएको छु। हाइपरटेन्सिभ डाइटमा चाहिँ ब्रेकफास्टमा चाहिँ अब ओट्स, नट्सहरू र योगर्टलाई चाहिँ राखेको छु र लन्चमा चाहिँ अब one half cup of cook rice अनि सिरियल्समा दाल लिएर आएको छु अनि भेजिटेबल्स अनि यो सलाद चाहिँ राखेको छु। र लन्च स्न्याक्समा चाहिँ अब वान मिडियम साइज एप्पल अनि सलाद चाहिँ इन्क्लुड गरेको छु। र डिनरमा चाहिँ दुईवटा मिडियम साइजको रोटी अनि तरकारी र सलादलाई चाहिँ इन्क्लुड गरेको छु अनि योगर्टलाई चाहिँ इन्क्लुड गरेको छु अनि प्रोटिनको लागि चाहिँ एगलाई इन्क्लुड गरेको छु।
नमस्कार म्याम, नमस्कार सर, नमस्कार यहाँ उपस्थित हजुरहरू सम्पूर्णमा। मेरो नाम प्रभा घिमिरे, पिबिएनएस फर्स्ट इयरबाट चाहिँ हाम्रो साथीले चाहिँ थेरापेटिक डाइट भनेको के हो, त्यसको इम्पोर्टेन्स अनि त्यसपछि रेनल डाइटको र हाइपरटेन्सिभ डाइटको बारेमा चाहिँ भनेर गइसक्नु भएको छ। र म चाहिँ आज चाहिँ हजुरहरूलाई चाहिँ डायबेटिक डाइटको बारेमा चाहिँ भन्न गइरहेको छु। डायबेटिक डाइटमा जानुभन्दा अगाडि चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ डायबेटिक भनेको के हो भनेर चाहिँ सर्ट इन्ट्रोडक्सन चाहिँ दिन गइरहेको छु है। डायबेटिक मलाइटस भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ इन्डोक्राइन डिसअर्डर हो, स्पेसली चाहिँ पेनक्रियाज होइन। र यो चाहिँ एउटा चाहिँ मेटाबोलिक डिजिज हो, जसमा चाहिँ एलिभेटेड ब्लड ग्लुकोज लेभल हुन्छ। अब यो एलिभेटेड ब्लड ग्लुकोज चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ इनएबिलिटी टु प्रड्युस इन्सुलिन अथवा चाहिँ इन्सुलिन प्रड्युस भएको छ तर सेलले अथवा चाहिँ हाम्रो बडीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गरेको छैन भने चाहिँ के अरे, डायबिटिस मलाइटस हुने भयो। अब अमेरिकन एसोसिएसन अफ डायबेटिक्सले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब नर्मल भ्यालु भनेको चाहिँ 70 to 100 milligram per deciliter हो। फास्टिङमा चाहिँ 126 milligram per deciliter अनि HbA1c 6.5% र ऱ्यान्डम ब्लड ग्लुकोज लेभल चाहिँ 200, less than 200 भन्दा कम भयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ डायबिटिस मलाइटस भनेर चाहिँ डायग्नोस गर्न चाहिँ सकिन्छ है। डायबिटिस मलाइटसको चाहिँ तिनवटा चाहिँ टाइप्स रहेको छ। एउटा भनेको चाहिँ type 1 diabetes mellitus, type 2 diabetes mellitus र जेस्टेसनल डायबिटिस मलाइटस भनेर चाहिँ रहेको छ। टाइप 1 डायबिटिस मलाइटस भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ अटो इम्युन डिजिज हो, जसमा चाहिँ पेनक्रियाजले चाहिँ इन्सुलिन प्रड्युस गर्न पर्ने हो, तर यसमा चाहिँ पेनक्रियाजको बेटा सेल आइलेट अफ ल्याङ्गरह्यान्सले नै इन्सुलिनै प्रोडक्सन गरेको हुन्न टाइप 1 डायबिटिस मलाइटसमा, जसले गर्दाखेरि चाहिँ ग्लुकोज कन्सन्ट्रेसन लेभल चाहिँ हाई हुने भयो। अब टाइप 2 डायबिटिस मलाइटसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पेनक्रियाजको बेटा सेलले चाहिँ इन्सुलिन प्रड्युस गरेको छ तर त्यो चाहिँ बडीले चाहिँ राम्रोसँग चाहिँ युटिलाइज गरेको छैन भने चाहिँ टाइप 2 डायबिटिस मलाइटस हुने भयो। अब टाइप 2 डायबिटिस मलाइटसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डाइट अथवा एक्सर्साइज अनि लाइफस्टाइल मोडिफिकेसनको थ्रुबाट पनि type 2 diabetes mellitus चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यदि त्यो कन्ट्रोल भएन भने चाहिँ हामी चाहिँ इन्सुलिन थेरापी अथवा चाहिँ ओरल ग्लुकोज टोलरेन्स टेस्टतिर चाहिँ जान्छौँ है। अब अर्को भनेको चाहिँ जेस्टेसनल डायबिटिस मलाइटस छ। जेस्टेसनल डायबिटिस मलाइटस भनेको चाहिँ प्रिभियस चाहिँ कुनै पनि डायबिटिस मलाइटसको चाहिँ हिस्ट्री छैन तर 24 विक्स अफ पछि चाहिँ ब्लड ग्लुकोज कन्सन्ट्रेसन लेभलको लेभल चाहिँ हाई भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ जेस्टेसनल डायबिटिस मलाइटस भनेर चाहिँ भनिन्छ है। अब यसमा चाहिँ डायबिटिस मलाइटसमा चाहिँ मेनली चाहिँ तिनवटा चाहिँ कार्डिनल साइनहरू चाहिँ रहेको छ, पोलियुरिया, पोलिडिप्सिया र पोलिफेजिया भनेर छ है। पोलीहरू चाहिँ टिङ्लिङ सेन्सेसन, पुवर हिलिङ र वेट लस पनि हुने भयो। अब छ डायबेटिक डाइट। अब डायबेटिक डाइट चाहिँ हामीले चाहिँ कसरी प्लान गर्छौँ भन्दाखेरि चाहिँ ग्लाइसेमिक इन्डेक्सलाई चाहिँ हामीले चाहिँ हेरेर चाहिँ डायबेटिक डाइट चाहिँ प्लान गर्छौँ। अब ग्लाइसेमिक इन्डेक्सको चाहिँ 1देखि 100मा चाहिँ नर्मल भ्यालु भनेको चाहिँ 1देखि चाहिँ 55को रेन्जलाई चाहिँ हामीले चाहिँ नर्मल भनेर भनिन्छ। 56देखिबाट 69को लाइनको लागि चाहिँ मोडरेट र 69देखिबाट चाहिँ 100सम्मको लागि चाहिँ हामीले चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स भनेर चाहिँ भनिन्छ है। अब फुड टु इटमा चाहिँ हामीले कस्तो कस्तो फुडहरू खान सक्छौँ भन्दाखेरि चाहिँ भेजिटेबल फ्रुट्सहरू चाहिँ हामीले चाहिँ हाई अमाउन्टमा चाहिँ खान पर्छ। किन भन्दाखेरि चाहिँ भेजिटेबल र फ्रुट्समा चाहिँ एउटा इन्जाइम जसलाई चाहिँ सल्फारिन र अर्को भनेको चाहिँ ग्लुकोसिनोलेट भन्ने चाहिँ इन्जाइम्सहरू पाउँछ, केमिकल इन्जाइमहरू। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फाइबर इन्टेक चाहिँ बढाउँछ र कार्बोहाइड्रेट अथवा चाहिँ क्यालोरीको चाहिँ इन्टेक चाहिँ लो गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ भेजिटेबल र फ्रुट्स चाहिँ मेनली चाहिँ डायबेटिक डाइटमा चाहिँ इन्क्लुड गर्छौँ। अर्को भनेको चाहिँ हामीले चाहिँ होल ग्रेन जसमा चाहिँ ओट्स अनि ब्राउन राइसहरू चाहिँ खान सक्ने भयो। अर्को भनेको चाहिँ एग अनि त्यसपछि फिस र चिकन चाहिँ प्रोटिनको रिक्वायरमेन्ट चाहिँ फुलफिल गर्नको लागि चाहिँ हामीले चाहिँ यो खान सक्ने भयौँ है। अब यसैको आधारमा चाहिँ हामीले चाहिँ अब डायबेटिक डाइटको चाहिँ प्लान चाहिँ गरेका छौँ। अर्को भने के अरे ब्रेकफास्टमा चाहिँ हामीले चाहिँ ओट्स अनि त्यसपछि नट्सहरू खान सक्ने भयो, अनि त्यसपछि योगर्ट खान सक्ने भयो। अब अरू डाइटमा भन्दा चाहिँ यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ हामीले योगर्ट खाँदाखेरि चाहिँ सुगर चाहिँ एड गरेर चाहिँ खान हुने भएन। किन भन्दा चाहिँ त्यसै चाहिँ सुगरको लेभल हाई भएको छ। अब सुगर नै एड गरिसकेपछि झन् चाहिँ कन्सन्ट्रेसन लेभल चाहिँ हाई हुने भयो। त्यही भएर चाहिँ हामीले चाहिँ डायबेटिक पेसेन्टलाई चाहिँ योगर्ट चाहिँ खान मिल्छ, तर चाहिँ सुगर एड नगरिकन खानु भनेर चाहिँ हामीले चाहिँ भन्न सक्ने भयौँ है। अर्को भनेको चाहिँ हामीले चाहिँ अब व्हाइट राइस भन्दा पनि ब्राउन राइसलाई चाहिँ प्रिफर गर्न सकिन्छ। किन भन्दाखेरि चाहिँ ब्राउन राइस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट हुन्छ र व्हाइट राइस चाहिँ सिम्पल कार्बोहाइड्रेट हुन्छ। हामीले चाहिँ के प्रिफर गर्नुपर्छ भन्दाखेरि चाहिँ कम्प्लेक्स राइसलाई, कम्प्लेक्स कार्बोहाइड्रेटलाई चाहिँ प्रिफर गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ स्लोली मेटाबोलाइज हुन्छ। अर्को भनेको चाहिँ हामीले चाहिँ स्न्याकमा चाहिँ अ बिग एप्पल चाहिँ खान सक्छौँ र इन बिट्विन चाहिँ हामीले अरू फ्रुट्सहरूलाई पनि लिन सक्ने भयो। अब डिनरमा चाहिँ हामीले चाहिँ अब रोटी अनि त्यसपछि ढेँडो अनि त्यसपछि चाहिँ अनि एगहरू चाहिँ खान सक्ने भयो। अब कार्बोहाइड्रेटमा चाहिँ हामीले चाहिँ 250 ग्रामभन्दा चाहिँ कम खान पर्ने भयो। अनि प्रोटिन चाहिँ 0.8 to 1 ग्राम चाहिँ बडी वेट अनुसार चाहिँ खान सक्ने भयौँ र फाइबर चाहिँ हामीले चाहिँ 30 to 40 ग्रामसँग चाहिँ खान सक्ने भयौँ भनेर चाहिँ भनेको छ। यति नै हो मेरो पोर्सनमा। Thank you ma'am.
नमस्कार म्याम, नमस्कार सर, नमस्कार सम्पूर्णमा। मेरो नाम प्रकृति श्रेष्ठ। म चाहिँ आज मेरो साथीहरूले चाहिँ थेराप्युटिक डाइटमा renal diet, hypertensive diet, diabetic diet भनिसक्नु भएको छ। मैले चाहिँ आज मेरो पोर्सनमा चाहिँ RDA, required daily allowance for school going children अनि nutritional assessment for school going children भन्न गइरहेको छु। RDA for school children भनेको चाहिँ रिक्वायर्ड डेली एलाउन्स, डेली मात्रामा चाहिँ कति मात्रा चाहिँ स्कुल चिल्ड्रेनलाई चाहिँ कति दिनुपर्छ भनिन्छ। स्कुल चिल्ड्रेनमा चाहिँ हामीले प्रि स्कुल र स्कुल चिल्ड्रेन रहेको छ। प्रि स्कुलमा चाहिँ 3 to 6 इयर्सलाई भन्छ भने स्कुल चिल्ड्रेन भनेको चाहिँ 6 to 12 इयर्सलाई भनिन्छ। न्युट्रिन्समा चाहिँ हाम्रो चाहिँ म्याक्रोन्युट्रिन्स र माइक्रोन्युट्रिन्स हुन्छ। म्याक्रोमा चाहिँ carbohydrate, protein, fat, fiber, energy हुन्छ भने चाहिँ त्यसमा चाहिँ यसको यति मात्रा चाहिँ दिनुपर्छ भनेर हामीले चाहिँ स्कुल गोइङ भनेपछि त डेभलपमेन्टहरू भइराखेको हुन्छ, ऱ्यापिड ग्रोथ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब कसरी चाहिँ एसेसमेन्ट गर्ने त नि भनेर मेरो नेक्स्ट टपिक चाहिँ न्युट्रिसनल एसेसमेन्ट रहेको छ। न्युट्रिसन एसेसमेन्ट चाहिँ हामीले चाहिँ किन गर्नुपर्छ भन्दाखेरि अब अन्डर वेट, ओभरवेट, मालनाउरिस छ कि, न्युट्रिसनल डेफिसियन्सिजहरू केही छ कि, डेभलपिङ अझै केही पनि भइरहेको छ कि भनेर चाहिँ हामीले चाहिँ न्युट्रिसनल एसेसमेन्ट गरिन्छ। न्युट्रिसनल एसेसमेन्टमा चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ गर्न सकिन्छ। सब्जेक्टिभ भनेको चाहिँ पेसेन्ट पार्टीले भन्ने हो, अब्जेक्टिभ चाहिँ हामीले गर्ने हो, जुन चाहिँ widely used method according to WHO 1996 चाहिँ दुईवटा रहेको छ, इन्डिरेक्ट मेथड र डिरेक्ट मेथड। इन्डिरेक्ट मेथड भनेको चाहिँ हामीले चाहिँ इन्डिरेक्टली कसरी हेर्न सकिन्छ त, न्युट्रिसनल एसेसमेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि भाइटल स्ट्याटिस्टिक्स रहेको छ। यो ecological variables including crop production चाहिँ यो न्युट्रिसनल एसेसमेन्ट चाहिँ इन्डिरेक्टली चाहिँ क्रप्स प्रोडक्सनमा चाहिँ डिपेन्ड गरेको हुन्छ। अब If environment greenery छ, सफा छ भने चाहिँ त्यसमा चाहिँ त्यो कम्युनिटीमा चाहिँ राम्रो चाहिँ ग्रोथ हुनसक्छ, जसले गर्दाखेरि चाहिँ न्युट्रिसनमा डिरेक्टली इन्डिरेक्टली एफेक्ट गरेको हुन्छ। र थर्डमा चाहिँ economic factors, per capita income, population density र सोसल हेबिट रहेको छ। इकोनोमिक फ्याक्टर भनेको चाहिँ इफ फ्यामिलीमा एउटा भएन दुइटामा दुइटै मदर र फादरको चाहिँ इन्कम सोर्स राम्रो भयो भने, इन्कम हाई भयो भने चाहिँ त्यो बच्चाले चाहिँ राम्रो फुडहरू खान पाउँछ। नर्मल बेसिसमा सधैँ प्रोटिन, मिनरल्स, फ्याट्स एडिक्वेट मात्रामा म्याक्रो र माइक्रो न्युट्रिन्स पाएको हुन्छ, जसले गर्दा चाहिँ बच्चा चाहिँ राम्रो हुँदै जान्छ। त्यही भएर पनि इन्डिरेक्टली चाहिँ एफेक्ट गर्ने भयो। र सोसल हेबिटमा चाहिँ त्यो फ्यामिलीमा चाहिँ अब अल्कोहल ड्रिङ्किङ हेबिटहरू भएको प्यारेन्ट्सहरू छ, स्मोक त्यस्तो गर्ने छ भने चाहिँ त्यसले चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ बच्चाको न्युट्रिसनमा एफेक्ट पार्ने भयो। अनि नेक्स्ट मेथड चाहिँ डिरेक्ट मेथड चाहिँ एकदम वाइडली युज हुन्छ हाम्रो। त्यसमा चाहिँ ABCD भनेर छ। त्यसमा चाहिँ एन्थ्रोपोमेट्रिक मेजरमेन्ट, बायोकेमिस्ट्री एनालाइसिस अनि क्लिनिकल एसेसमेन्ट र डाइटरी एसेसमेन्ट छ। एन्थ्रोपोमेट्रिक मेजरमेन्टमा चाहिँ हामीले त्यही height in centimeter, weight in kg र आर्मको सर्कमफरेन्स चाहिँ सेन्टिमिटरमा मेजर गरिन्छ भने यो चाहिँ वाइडली युज मेजरमेन्ट छ direct method for nutrition assessment। बीमा चाहिँ बायोकेमिस्ट्री एनालाइसिस हो। यो चाहिँ ल्याबोरेटरी ल्याबहरूमा चाहिँ गर्ने इन्भेस्टिगेसनहरू पठाउँछ, जसमा चाहिँ हामीले यहाँ देख्न सकिन्छ भाइल्सहरूमा चाहिँ सेरम प्रोटिन, जसमा चाहिँ वाइडली भनेको चाहिँ हामीले चाहिँ आल्बुमिनहरू पठाउँछ, serum retinol, serum iron, vitamin D deficiency केही छ भने चाहिँ त्यसले चाहिँ हामीले डिरेक्टली ल्याबमा पठाएर प्याथोलोजी एनालाइसिस गरेर चाहिँ बायोकेमिस्ट्रीमा चाहिँ हामीले चाहिँ न्युट्रिसनको एसेसमेन्ट, न्युट्रिसन बच्चाको अन्डर नाउरिस छ कि ओभर नाउरिस छ कि के कमी कमजोरी छ भनेर चाहिँ देख्न सकिन्छ। अनि त्यसमा चाहिँ युरिन स्याम्पलहरू, स्टुल, स्पुटम पनि पठाउन सकिन्छ। अनि सीमा चाहिँ क्लिनिकल एसेसमेन्टमा चाहिँ हामीले चाहिँ अब physiological sign and symptoms कस्तो छ त्यो बच्चाको, जसमा चाहिँ स्किन, फेस फिजियोलोजिकली कस्तो कस्तो एपियरेन्स छ, त्यसमा पनि डिरेक्टली चाहिँ हामीले चाहिँ न्युट्रिसन कस्तो छ यो बच्चाको भनेर देख्न सकिन्छ, जसमा चाहिँ स्किनमा चाहिँ स्किन, फेस अनि थाइरोइड ग्ल्यान्डहरू। अनि अब त्यो बच्चाले चाहिँ राम्रो न्युट्रिसन पाइरहेको छैन भने चाहिँ स्किन चाहिँ पेल, अलिक येल्लोइस कलरहरू चेन्ज भएको देख्न सकिन्छ। अनि हेयरमा पनि त्यो राम्ररी जुन केराटिन सप्लाई हुनुपर्ने हो, त्यो चाहिँ राम्रो हेयरीमा फ्रिजी हेयर त्यस्तो देखिन्छ। अनि डाइटरी एसेसमेन्टमा चाहिँ हामीले चाहिँ मेन डाइटरी एसेसमेन्टमा चाहिँ
This is all about group C presentation। म पनि छु, हेर्नुहोस् त यहाँ। र यहाँ केही झलकहरू राखेको छु, हजुरहरूले हेर्नुभयो थेरापेटिक डाइट्स र न्युट्रिसन एसेसमेन्टको। र अर्को भिडियो मैले फेरि लिएर आउनेछु। एकदमै राम्रो भयो। Well done, girls। Thank you for watching my video। Don't forget to like, share and subscribe। Bye।